निर्वाचन आयुक्तमा सिफारिस भएका कृष्णमान प्रधान विरुद्ध पीडितले नै आफूमाथि यौन शोषण भएको र दबावमा मिलापत्र गरिएको प्रमाणसहित उजुरी दिएपछि यतिखेर संसदीय सुनुवाइ समिति साँच्चीकै परीक्षाको घडीमा छ। स्रोतका अनुसार एकातिर यौन शोषण सम्बन्धी चारवटा उजुरी र अर्कोतिर प्रधानलाई आयुक्त बनाउन शीर्ष नेताहरूको दबावका कारण समितिले लामो समयसम्म निर्णय गर्न सकेन। तर समितिका सदस्यहरू प्रमाणसहित परेको उजुरी र उजुरीकर्तासँग गरेको छलफलका आधारमा प्रधानलाई अनुमोदन गर्ने पक्षमा छैनन्। समितिमा सदस्यहरूले प्रधानको अनुमोदनका विषयमा सत्तारूढ दलका शीर्ष नेताहरूसँग समेत छलफल गरेका थिए। समितिका सदस्यहरूका अनुसार चौतर्फी आलोचना भएपछि अहिले शीर्ष नेताहरू पनि यस विषयमा अलमलमा छन्। तर शीर्ष नेताहरूलाई नै सर्वोच्चका बहालवाला न्यायाधीश, पूर्व न्यायाधीशदेखि विभिन्न सङ्घ संस्थाका उच्च अधिकारीहरूले प्रधानलाई आयुक्त बनाउन दबाब दिइरहेको समितिका सदस्यहरूले कान्तिपुर समाचारलाई बताएका छन्। यता अधिकार कर्मीहरू आचरणमा प्रश्न उठेका व्यक्तिलाई आयुक्त बनाउनै नहुने बताउँछन्।
अब यसो जानाजान देखादेखि जसरी उहाँको नैतिक प्रश्न, नैतिकतामा जुन प्रश्न उठेको छ होइन, आम नागरिकमा चाहिँ जुन उहाँप्रतिको चाहिँ एउटा नकारात्मक भावना सिर्जना भएको छ र पब्लिकले नै यो डिनाइ गरेको अथवा पब्लिकले नै एक्सेप्ट नगरेको व्यक्तिलाई संसदीय समिति छ त्यसले चाहिँ नियुक्तिको लागि सिफारिस गर्नु हुँदैन। उसले चाहिँ यो संसदीय समितिले चाहिँ उहाँको सिफारिस चाहिँ रोक्नुपर्छ।
निर्वाचन आयुक्तमा सिफारिस भएपछि प्रधानले आफूलाई अनुमोदन गरिदिन दबाब दिँदै सांसदहरूलाई भेट्ने र मेसेज गर्ने गरेको कुरा यसअघि नै हामीले सार्वजनिक गरिसकेका छौँ। त्यसयता पनि प्रधानले फोन र मेसेज मार्फत दबाब दिने क्रम नरोकिएको समितिका सदस्यहरूले बताएका छन्। प्रधान विरुद्ध परेको उजुरीका सम्बन्धमा गत बुधबार समितिले बोलाएर सोधपुछ गरेको थियो। त्यति बेला पनि उहाँले अदालतले निरूपण गरिसकेको विषय भन्दै उजुरीका सम्बन्धमा स्पष्ट जवाफ दिनुभएको थिएन। संविधानमै उच्च आचरण भएको व्यक्ति नियुक्त गर्ने व्यवस्था भए पनि निर्णय लिन नसक्नु समितिकै कमजोरी भएको पूर्व सांसद शशि श्रेष्ठको भनाइ छ।
समितिको गरिमा, समितिको अधिकार, आफ्नो कार्यक्षेत्र र आफ्नो ओज नबुझेको कारणले यो भएको छ। समितिमा चाहिँ बसिसके पछाडि जनताबाट अनुमोदित भएर निर्वाचन जनताको मतबाट आइसके पछाडि त जनताले पठाएको जनप्रतिनिधि हो नि, त्यहाँ आफ्नो विवेक प्रयोग गर्ने हो, सत्यको के अरे तथ्यको आधारमा सत्य पत्ता लगाएर आफूले निर्णय गर्ने कुराहरू, कसैको मुखापेक्षी भएर गर्ने कुराहरू होइन। त्यो भइसके पछाडि त्यो समितिमै किन बस्ने?
हुन त समितिले स्वतन्त्र रूपमा निर्णय लिन नसकी राजनीतिक दलका नेताहरूको राय लिनु नै विडम्बनापूर्ण हो। अझ प्रस्तावित व्यक्तिसँग सम्पर्कमा रहनु समेत ठिक होइन। त्यसैले अब सोमबार बस्ने बैठकमा समितिले आफ्नो स्वविवेक प्रयोग गर्न सक्नुपर्छ। यदि बाहिरी दबावमा विवादित व्यक्तिलाई अनुमोदन गर्ने हो भने सुनुवाई समितिको औचित्यमाथि साँच्चै प्रश्न उठ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।